नेपालले कल्पनै नगरेको आज बाढी आयो नेपालमा, कहिल्यै कल्पना नगरेको। अब यो बाढीलाई इतिहासकै सबैभन्दा ठुलो बाढी, नेपालमा आएको इतिहासकै सबैभन्दा ठुलो बाढी भनेर भनिएको छ। विस्तृत विवरण आइसकेको छैन, कतिजनाको मृत्यु भयो, कति जनधनको क्षति भयो भन्ने कुरा नआइसके पनि यसले निकै ठुलो क्षति गरेको हामीले अनुमान गर्न सक्छौँ। चीनको नाकाबाट नेपाल प्रवेश गरेको बाढीले रसुवाको सबै बजार बगायो र हुँदै हुँदै धादिङ, नुवाकोट, चितवनदेखि यो बाढीले निकै ठुलो क्षति गरेको छ।
हेर्नुहोस्, प्रकृति कुन बेला होइन उर्लेर कता चाहिँ नि विध्वंस मचाउँछ हामीलाई थाहा छैन। जलवायु परिवर्तनको क्षेत्रमा हामीले यति विध्वंस गरेका छौँ, यति मजाक गरेका छौँ। हाम्रो मुलुक त, हाम्रो मुलुकका मध्य पहाडी क्षेत्रका जिल्ला, अन्य क्षेत्रका जिल्लाहरू जहाँ नदीहरू चाहिँ नि बग्छन् नि, ती नदीका छेउछाउमा त हामी पहिरोमाथि बस्ती बनाएर बसेका छौँ। ल हेर्नुहोस्, यो गजब कुरा कहीँ हुन्छ?
हो हो हो, जोखिममा छौँ हामी।
यस करेक्ट। पहिरोमाथि, त्यो पनि पहिरोमाथि बस्ती छ, त्यो बस्ती कस्तो छ? भिरालो छ। हेर्नुहोस् है, खोइ हामी खालि तदर्थवादमा रमाउँछौँ के तदर्थ केही पर्यो त्यही बेला गर्यो गर्यो, त्यसपछि सिद्धियो, चिरनिद्रा।
हो हो हो,
अब अहिले हेर्नुहोस्, अहिले सरकारको तयारी मैले सुनिरहेको छु है, जस्तो 12वटा 14वटा हेलिकप्टर कम्पनीहरूका 34-35वटा हेलिकप्टर स्ट्यान्ड बाई सबै।
सबै परिचालन भइसक्यो,
यो चाहिँ नि विगतमा हामीले यस्तो तयारी त सुन्थेनौँ। यो तयारी चाहिँ नि काठमाडौँमा बैठकमा मात्र हुनुभन्दा त्यहाँ हुनु पर्यो, अब फिल्डमा हुनु पर्यो, फिल्डमा हुनु पर्यो।
सुन्थेन। फिल्डमा हुनु पर्यो।
अहिले त्राहीमाम त त्राहीमाम कहाँ छन् थाहा छ? त्यो त भोटेकोशीको आसपास जो चाहिँ नि पहिलो चपेटमा आउनुभयो नि, त्यहाँ त विध्वंस भएको छ।
हो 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 हो, भाग्नु भ्याएन कोही पनि।
धेरै हताहत नहुन हामी ईश्वरसँग कामना गरौँ होइन, हताहत नहोस्, भाग्नै पाएनन् होइन। किन? अर्ली वार्निङ सिस्टमै छैन, जहाँ छ कम छ, एकदमै कम छ नि।
झन् त्यो क्षेत्रमा त पक्कै पनि छैन।
जस्तो छैन, जस्तो हेर्नुहोस् है, म तपाईँलाई कुरो भन्नुपर्छ, भियतनाममा बाढीले हरेक वर्ष 46% भूमि डुबान हुन्छ भियतनाममा।
हो हो हो,
बङ्गलादेशमा 58% भूमि डुबान हुन्छ। नेदरल्यान्डमा 59% त्यहाँको भूमि डुबान हुन्छ, तर फ्लड डिफेन्स सिस्टम, नेदरल्यान्डको फ्लड डिफेन्स सिस्टम वर्ल्डकै उत्कृष्ट हो, अमेरिकाले पनि जित्न सकेका छैन।
हुन्छ।
मान्नुहुन्छ तपाईँ? यही हो कि व्यवस्थापन आउँछ त के गर्ने? प्रकृतिसँग हामी के अरे पौठी जोरी खोज्न त सक्दैनौँ, जोरी त हामी खोज्न सक्दैनौँ नि, होइन?
आजको त्यो दृश्यले नेपाली जनतादेखि सबैलाई भावुक बनायो। यति ठुलो सहर थियो, त्यति राम्रो सहर एकैछिनमा केही झिमिकमा आँखा चिमिक्क गर्दाखेरिमा त्यो पुरै बगरमा परिणत गरिदियो। कति सपनाहरू सबै एकैचोटिमा ध्वस्त भए, कति मान्छेको ज्यान एकैचोटि गयो, धनको त कति क्षति भयो त्यो त कल्पना गर्न सकिँदैनौँ हामी।
हजुर
तर मुख्य कुरो मानवीय क्षति सबैभन्दा ठुलो कुरा हो।
हजुर,
मानवीय क्षति सोचेको भन्दा धेरै भएको अनुमान गरिएको छ। जुन त्यो रसुवाकै जुन सहरमा चाहिँ 75% जति मान्छे नै सबै बगाएको हुन सक्ने अनुमान गरिएको छ। कोही कोही बलियो खलियो भाग्न सक्ने जति चाहिँ जङ्गलतिर भागेर जो बाँचे, सिडिओहरू पनि अहिले यतिखेर त्यहाँको सिडिओहरू आत्तिँदै फोन गरिरहेको छ, सम्पर्क टुटेको भनिरहेको छ।
हो हो हो
त्यहाँका सुरक्षा प्रहरीहरू, सशस्त्र प्रहरीहरू सबै बेपत्ता भएको, सम्पर्क विहीन भएको भन्ने कुरा आएको छ। यो त निकै ठुलो क्षति, कहिले नेपालले कल्पना नगरेको क्षति पो बेहोर्नु पर्यो त हेर्नुहोस् त।
हो हो। गोकर्णजी, त्यो जिल्लालाई त नेपालको स्विजरल्यान्डको नामले चिनिन्छ होइन, स्विजरल्यान्ड उपनामले। दुर्भाग्य म त्यो जिल्लामै जान पाएको छैन आजसम्म। हेर्नुहोस्, यत्रो जिल्लामा घुमेँ सेवाको क्रममा, त्यो जिल्लामा जाने यति उत्कट चाहना रहँदा रहँदै पनि म जान पाइनँ।
हो हो हो,
आज त्यस्तो दुर्दशा भयो त्यहाँ होइन, स्विजरल्यान्डकै नामले चिनिन्छ के अरे त्यो जिल्ला त होइन। अब के छ भन्दा अब अर्ली वार्निङ सिस्टम हामी कहाँ छैन होइन।
छैन,
अब बस्तीमाथि हामी घर बसाएका छौँ, त्यो बस्ती पनि भिरालो एरियामा छ, त्यो जस्तो जोखिम चाहिँ नि केही होला।
त्यही माथि खोलाको किनारमा छ।
हामीले कहिले ध्यान चाहिँ नि दियौँ त? हामी राजनीतिमै हाम्रो ध्यान गयो, खालि सत्ता केन्द्रितमै ध्यान गयो हाम्रो गएन नि त्यहाँ। त्यो त्यतातिर व्यवस्थापन गर्न चाहिँ नि पर्ने होइन।
गएन।
माइकिङ त भयो होला अहिले। अब के गर्नुपर्छ भन्दा अब यो धेरै कुराहरू होइन, राजनीति यसमा नजोडौँ, दुःखको बेला छ होइन, दुःखको कुरा मात्रै गरौँ र व्यवस्थापन कसरी गर्न सकिन्छ। अब पहिलो कुरो जहाँ जहाँ क्षति भयो भयो, त्यो बाहेकका ठाउँहरू पनि यसले त 4-5वटा जिल्लालाई पिरोल्छ।
धेरै धेरै
यो त सुस्तासम्म जान्छ।
पुग्छ पुग्छ मजासँगले।
सुस्ता त्यसै पनि 34 सालदेखि चाहिँ नि दुःखको पीडामा छ, 34 सालदेखि हो, 34 सालदेखि
त्यहाँ पनि अलर्ट गराएको छ। अहिले धादिङ, नुवाकोट, त्रिशुली बजार पुरै बगरमा परिणत भएको छ। अहिले गल्छी क्षेत्र पुरै डुबानमा परेको छ, हेर्नुहोस् त।
हो। त्यहाँ अब के गर्नु पर्यो? माइकिङ, पहिलो कुरा माइकिङ।
हस्पिटलहरूको बेडहरू अत्यावश्यक बाहेक है, जो सिरियस हुनुहुन्छ उहाँहरू बाहेक डिस्चार्ज गर्न मिल्नेहरूलाई त्यो अब हस्पिटलका बेडहरू पनि खाली राख्नु पर्यो। मेडिकल सामग्रीहरू, दबाईहरू, औषधिहरू, स्ट्रेचरहरू हैन, यी सम्पूर्ण कुराहरू जे जे चाहिने हो नि, रोपहरू जुन चाहिँ नि बाढी पहिरोमा उद्धारको लागि चाहिँ नि काम आउँछ हैन। तपाईँको सोनार प्रविधि भनेको पानी मुनिको वस्तु, जस्तो मान्छे होला कोही होला, पानी मुनिको वस्तु र वस्तुको अर्को वस्तुको बिचको दूरी कति, त्यो सोनार प्रविधिले पनि चाहिँ नि थाहा पाउँछ हैन।
हो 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 हो।
अर्को चाहिँ ड्रोन क्यामेराको पनि व्यवस्था सरकारले सम्भवतः गर्ला, त्यो पनि गर्नुपर्छ।
गर्ला।
अर्को एउटा चाहिँ नि क्यामेरा हैन, यो तपाईँको के अरे आक्वा बोटहरू पनि त्यत्तिकै चाहिँ नि के अरे तयारी हालतमा चाहिँ नि अब तपाईँको प्रयोगमा चाहिँ नि ल्याउनुपर्छ। त्यसपछि एउटा अन्धकारलाई पनि चिरेर हेर्ने, कुहिरोलाई पनि चिरेर हेर्ने, धुवालाई पनि छिचोलेर हेर्ने क्यामेराहरू छन्, अत्याधुनिक क्यामेराहरू छन्। त्यसले चाहिँ नि वस्तुको तापक्रम मापन गर्छ के।
अहिले कयौँ व्यक्ति उद्धारमा पर्खिरहेको छ।
त्यही भनेको मैले त्यो
त्यो उद्धारमा पर्खिरहेको व्यक्तिलाई हेलिकप्टरबाट मात्रै सम्भव हुन्छ त? त्यो नेपाली सेनाको त्यो 5-7 वटा हेलिकप्टर र निजी केही हेलिकप्टरले मात्रै ती सयौँ मान्छे अहिले 200-300 जना मान्छे उद्धारमा पर्खेर बसिराखेका छन्, तिनीहरूको उद्धार सम्भव हुन्छ?
मैले त बिहानै सुनेको हो, बिहानै सुनेको 34वटा हेलिकप्टर चाहिँ नि स्ट्यान्ड बाई छ अरे, 12-14वटा तपाईँको यो हेलिकप्टर कम्पनी छ नि हाम्रो, त्यसको 34वटा त मैले बिहानैकै न्युजमा सुने हो।
छन् छन्। अह।
त्यसलाई त्यही भने नि मैले, काठमाडौँमा त निर्णय भयो, अब त्यो निर्णय इमिडिएटली तत्काल त्यहाँ चाहिँ त्यो बेल्टरमा कार्यान्वयनमा हुनु पर्यो, उद्धार गर्नु पर्यो हैन।
भयो, फिल्डमा पठाउनु पर्यो।
अब त्यहाँ त के हेर्नुहोस्, अस्थायी टेन्टको व्यवस्था हुनु पर्यो, छिटोभन्दा छिटो रासनको व्यवस्था हुनु पर्यो, खानेपानीको।
हो।
अब महामारी त्यहाँ चाहिँ हुन्छ, शुद्ध पानीको व्यवस्था चाहिँ हुनु पर्यो।
अह।
हेर्नुहोस् है, धेरै
नेपाल सरकारले अहिले तत्काल निर्णय गरेर 2 करोड रुपियाँ त्यहाँको अहिले तत्काल राहतको लागि भनेर छुट्याइदिइसकेको छ। त्यहाँ सायद अब त्यो होला, तर पनि यो विपद अझै जोखिम कायमै छ। जस्तो यो जुन घटना घट्यो, जुन आज नेपालमा जुन बाढी आयो, यो बाढी आउनुको कारण भनेको चीनमा रहेको हिमताल विस्फोट भएको भन्ने कुरा आएको छ।
भनिन्छ हिमताल,
त्यो आएको छ जुन त्यहाँ थुनिएर बसेको थियो जुन ताल, अब चिनिया पक्षबाट पनि अहिले खबर आएको छ। चिनिया पक्षले अहिले के भनेको छ भने त्यो तालको पानी सबै पूर्ण रूपमा गइसकेको छैन, अझै पनि तालमा पानी छ, जोखिम कायमै छ, सतर्क रहनु होला भनेर चीनबाट अहिले सूचना आएको छ। यसको अर्थ त्यहाँ जो जो अहिले उद्धारमा पर्खिरहेको छन्, जो जो वरिपरि रहेका छन्, फेरि पनि त्यो बाढी फेरि त्यही किसिमले उर्लेर आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यस कारणले यो आइहाल्यो गइहाल्यो अब भइहाल्यो भनेर फेरि मान्छेहरू त्यो सामान्य जीवनमा फर्किने अवस्था त छैन नि अहिले। हेर्नुहोस् त,
हिमताल चाहिँ नि त्यो अवस्थामा छ भन्ने कुरा त पूर्व जानकारी त थियो होला नि त, थियो
सायद थियो होला, तर नेपालमा त्यो थिएन कि होइन, त्यो सायद चीनको मानव बस्तीभन्दा बाहिरको क्षेत्र होला, सायद चीनलाई पनि बेखबर रहेछ यो विषयमा चाहिँ।
होइन। त्यो त के भन्दाखेरि उनीहरूको त प्रविधिले निगरानी गर्छ नि त होइन।
अह अह।
ड्रोनहरू छन्, अत्याधुनिक ड्रोनहरू
अहिले जब यो नेपालमा घटना घट्यो तब मात्रै सेटेलाइट या केही माध्यमबाट चाहिँ निगरानी गरेर चीनले त्यो खबर पत्ता लगाएको भन्ने कुरा, नत्र सुरुवाती चरणमा चिनिया पछि पनि बेखबर थियो।
सेट होइन। अब हामी काठमाडौँका हाम्रा होइन संयन्त्रहरूले चिनिया राजदूतसँग बोर्डरको अवस्था के छ है, सञ्चार विच्छेद होला यो बेलामा होइन। अब नियमित सम्पर्कमा हुनु पर्यो होइन।
सञ्चार विषय छ।
सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको बिच पनि अब बाक्लो समन्वय चाहिँ हुनु पर्यो। हेर्नुहोस्, बाक्लो
अब चीनको राष्ट्रपतिबाट पनि अहिले आइसकेको छ। चीनको राष्ट्रपतिबाट पनि नेपालमा जुन चीनबाट आएको गएको बाढीले नेपालमा जुन विपद भयो त्यसको विषयमा उद्धार कार्य, राहत वितरण कार्य र सबै कार्यमा लाग्नको लागि निर्देशन दिएको छ अहिले चिनियाको राष्ट्रपतिबाट पनि।
हो
यो किसिमले जो चीनबाटै आएको हो, चीनमा पनि बाढी पहिरो आएको थियो र नेपालमा आउनुभन्दा अगाडि।
होइन। यो त अब हेर्नुहोस् है, यो बेलामा त अब हेर्नुहोस्, राहतको ओहिरो लाग्छ, राहतको ओहिरो लाग्छ। विश्व स्वास्थ्य सङ्घले त हजारजनालाई पुग्ने तत्कालको लागि के, तत्कालको लागि हजारजनालाई पुग्ने राहत सामग्रीहरू, औषधि राहत सामग्रीहरू इमिडिएटली दिने कुरा त्यो निर्णय नै गरिसक्यो भन्ने मैले कतै सुने।
पठाउँछ,
त्यो त्यस्ता राहत सामग्रीहरू अब धेरै आउँछन्।
आउँछ।
हेर्नुहोस् है, अब मेन कुरो हेर्नु, पोस्ट त अब पोस्ट अवस्था त हामीले देखिहाल्यौँ। अब ड्युरिङ यो बाढीको बेलाको अवस्था त अब उद्धारै हो, एकदम ठुलो कुरो होइन।
हो हो हो।
पोस्टमा त रोकथाम थियो पहिला, अर्निङ वार्निङ माइकिङ सबै, त्यो हामी कति राम्रो काम गर्न सक्यौँ त्यो त अब पछि समाचारबाट थाहा होला। अब अहिले यो ड्युरिङको अवस्था हो कि यो ड्युरिङको अवस्था हो।
ड्युरिङ अवस्थामा हो, तत्कालको लागि।
यो बेला यो हामीले म्याक्सिमम गर्नुपर्ने भनेको उद्धार हो। उद्धार, राहत, व्यवस्थापन, औषधि मूलो, टेन्टको व्यवस्था, त्यसपछिको व्यवस्था त अब अस्थायी बसोबासको व्यवस्था, यो धेरै कुराहरू छन् यसमा जोडेको, तपाईँको टाइमले पनि भ्याउँदैन। जस्तो जाजरकोटमा भोटेकोशीको भन्दा त अलिकति केही प्रतिशत मात्र क्षति भएको थियो नि त।
क्षति भएको।
खोइ र सम्माननीय राष्ट्रपतिज्यू पनि संवेदना व्यक्त गर्न जानुभएको थियो। अहिले पनि तिनीहरू च्यातिएको चाहिँ नि शिविर उसमा छन्, टेन्टमा छन्।
टेन्टमा छन्,
अहिले त्यो सानो समूहले त राहत पाउन सकेका छैन।
पाएन, यसले त धेरै क्षेत्रलाई समेटेको छ।
यो त हेर्नुहोस् त के होला यो। त्यसले गर्दा हाम्रो यो पोस्ट विपत्तिको बेला सरकारले चाहिँ नि धेरै कामहरू गर्नुपर्छ मलाई लाग्छ।
अब विगतको सरकारभन्दा यो सरकार चाहिँ अलिकति संवेदनशील चाहिँ देखिएको छ।
हेर्नुहोस्,
यस्तो किसिमको विपद घटना बाढी पहिरो विषयमा प्रधानमन्त्रीबाट पनि स्ट्याटस आइसकेको छ, गृहमन्त्रीले आज संसदमा बाढीको बारेमा जानकारी गराउँदै हुनुहुन्छ।
हो अलिक देखिया छ। हो हो
अब मुख्य कुरा त अहिलेको रूपमा हेर्ने हो भने यही सुरक्षा नै हो मुख्य कुरो।
हो,
विपद व्यवस्थापनका लागि गृह मन्त्रालय अन्तर्गतकै प्रहरी सशस्त्रहरू नै हो। अब नेपालको यसरी उद्धार कार्यको लागि र यो बाढीमा जुन ऱ्याफ्टिङदेखि हरेक कुराहरू हुन्छ त्यसको लागि अब नेपालमा त्यो स्रोत साधनको प्रहरीभित्र कतिको कमी छ?
हजुर हजुर,
विगतमा यस्तो किसिमको कहिले पनि भएको थिएन, यो अहिलेसम्मको सबैभन्दा ठुलो, इतिहासकै ठुलो भनिएको छ।
होइन यस्तो छ गोकर्णजी, गोकर्णजी, हामी त स्रोत साधनको बारेमा त जहिले पनि रोइलो नै छ नि, छैन नि।
पर्याप्त छ नेपालको?
अब हामी गाडी प्लङ गर्यो धादिङको एरिया, तपाईँ त धादिङकै हो, तपाईँको घर जाने बाटै त्यही हो, धादिङ हो।
हो हो हो, हाम्रो घर जाने बाटो नि हो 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 हो, प्लङ गरे डुबेको छ, पुल बगाएको छ।
त्यहाँ कति गाडीहरू चाहिँ प्लङ गरेको छ, डुबिया छ होइन। त्यो बेलामा हेर्नुहोस् त कति गाडी त हामी खोजी गरेर चाहिँ नि पाउँदैनौँ। मेसिनहरू पनि पत्ता लगाउने हो कि त्यसले, जुन मैले अघि तपाईँलाई त्यो क्यामेराहरूको बारेमा भने नि, यिनीहरूले मेसिनहरू पनि पत्ता लगाउँछ।
हो हो हो, हो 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 हो,
त्यो उसले के भन्छ त्यो तरङ्गको माध्यमबाट होइन, तापक्रम ले को माध्यमबाट तिनीहरूले त्यस्ता वस्तु पनि चाहिँ नि पत्ता लगाउँछ कि हेर्नुहोस् उनीहरूले है।
रेडिएसनको माध्यमबाट।
अब हामीले बाहिरबाट मगाउँछौँ जहिले पनि, भारतबाट, बङ्गलादेशबाट। हामी आफै त्यसको लागि प्रशिक्षण त लियौँ होला, किन नलिनु।
सक्षम छैन।
जब आदमघाटकै कहाँ छ होइन, हाम्रो सशस्त्रको एउटा उद्धार सेन्टर छ नि, कहाँनिर हो, तपाईँकै जिल्लामा छ नि, जहाँ चाहिँ नि गृहमन्त्रीज्यू पहिलोचोटि गृहमन्त्री हुँदा उहाँलाई यो पदबाट हट्नु अगाडि जानुभएको थियो नि त्यहाँ निरीक्षणको लागि।
हो हो हो,
अब बाढी आउने बेला भयो, अब बर्सातको सिजन, तयारी के छ भनेर बुझ्न जानुभएको थियो नि उहाँ होइन।
हो हो, जानुभएको थियो।
त्यहाँ उहाँले बुझेर त्यही अनुसारको तयारीको लागि उहाँले निर्देशन पनि दिनुभयो, तर आफू चाहिँ नि हट्नुपर्ने अवस्था आयो होइन त्यो बेला।
आयो।
खैर हामीहरूमा इक्विपमेन्टहरूको धेरै कमी छ, रोपहरू हुन्छ नि त्यो तारहरू, त्यसैको लागि त्यो उद्धारको लागि प्रयोग हुने होइन।
हो हो हो,
के के हो त्यो टेक्निकल शब्दहरू छन् है, यी टेक्निसियनले मात्रै बुझ्छ यो कुरा होइन।
हो हो हो,
यी कुराहरूको हामीसँग जहिले पनि तपाईँको अभाव छ हेर्नुहोस् होइन। रातको बेलामा सर्च गर्नुपर्ने हुन्छ, हामीसँग सर्च लाइट लगायत होइन, नाइट भिजन क्यामेराहरू। अहिले त धेरै तपाईँ भनौँ न, धुवामा कुहिरोमा र चाहिँ नि चुक खनाएको चाहिँ नि अँध्यारोमा त ती क्यामेराहरूले वस्तु पत्ता लगाउँछ। भनेपछि हामीसँग पनि अहिले त्यो प्रविधिको विकास त भइसकेको छ नि, तर अब हामीसँग कति छ? अघि मैले भने त्यो उसको बारेमा, बोटको बारेमा, मैले आक्वा बोटको बारेमा यहाँलाई मैले जानकारी पनि गराएँ होइन।
हो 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 हो।
अब चाहिँ नि पोस्ट यो फेजमा सरकारको चाहिँ नि जिम्मेवारी एकदमै बढेर आउँछ हेर्नुहोस्।
अब यो नेपालको विकासको लागि यो प्रकृति पनि बाधक बनेको हो कि जस्तो अब दृश्यहरू देखिन्छ क्या। जब अलिकति राजनीतिकले अलिकति स्थिरता लिएर अब अलिकति विकासको चरणमा नेपाल जान लाग्यो है भन्ने जब जब हुन्छ तब तब नेपालमा प्राकृतिक ठुलो विपत्ति आउँछ र ठुलो रूपमा सरकारको एउटा क्षति गर्छ, जनधनको क्षति गर्छ।
यो
अब केही समय अगाडि जुन भूकम्पले थला परेको थियो नेपाल, भूकम्पले छेद विच्छेद भएर अलिकति अलिकति अर्थतन्त्र सुधार उन्मुख भएको थियो। कोरोना आयो बिचमा, फेरि बिचबिचमा विभिन्न प्राकृतिक प्रकोपहरू आइराखेको थियो। अब यो त झनै फेरि त्यो भूकम्प जस्तै तरिकाले ठुलो रूपमा नै जनधनको क्षति गर्ने गरी विपद आयो।
हो
यो किसिमले चाहिँ साँच्चीकै नेपाल प्राकृतिक रूपमै पछि परेको हो कि प्रकृतिले नै ठगेको हो कि क्या हो नेपाललाई जस्तो भयो क्या,
होइन, अब हाम्रो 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 भूगोलले अप्ठ्यारो छ उद्धारको लागि।
भूगोलले ठगेको जस्तो देखियो।
अहिले ठुलो समस्या भनेको हाम्रो भूगोल हो, भूगोल हो कि अप्ठ्यारो हो, एकदम ठुलो कुरो हाम्रो समस्यै भूगोल हो।
भूगोल हो, भूगोल।
हेर्नुहोस्, भूगोल हाम्रो अप्ठ्यारो छ होइन, हामी उद्धार पनि हाम्रो छिटो हुन सक्दैन, खोचहरू छन्, धेरै खोचहरू छन्, त्यस्तामा हाम्रो बस्तीहरू बसेको छ।
उहुँ, सक्दैन। अहँ,
यो त हाम्रो आँखाले देखिने ठाउँमा चाहिँ नि क्षति भएको छ, आँखाले नदेखिने ठाउँ पनि त होला नि बगेका, त्यसको त रेकर्डै छैन नि।
उहुँ, छन् छन् छन्, कति छन् कति। अहँ,
यस्तो बेलामा अर्को मैले एउटा महत्त्वपूर्ण कुरा छुटाएँ, यो लुटपाट हुनसक्छ, चोरी तथा लुटपाट हुनसक्छ होइन।
ए, अहँ,
यो यसमा चाहिँ नि एकदमै सुरक्षाकर्मीहरू पनि गम्भीर चाहिँ नि हुनुपर्छ हेर्नुहोस्। र अर्को कुरो हामीले तपाईँकै घर जाने बाटोको माथि जहिले पनि त्रिशुली नदी सडकमा आएर बाटो अवरुद्ध भएको त धेरै कम छ नि, निकै नजिक छ।
उहुँ, भएको देखिएको थियो। निकै नजिक छ त्यो बाटो र खोलाको दूरी निकै नजिक छ त्यहाँ।
समस्या त नदीभन्दा पनि समस्या त माथिको पहिरोले गर्छ नि जहिले पनि।
हो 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 हो।
त्यो किन हामीले चाहिँ नि भूगर्भविदलाई राखेर रेखाङ्कन गरेनौँ बाटोको, कुन भूमि ठिक छ, सोयल विशेषज्ञ हुन्छन् नि, माटो विज्ञहरू होइन, अनि सडक बनाउने इन्जिनियरहरू, प्राविधिक निगरानीमा हाम्रा सडकहरू बनेकै छैनन्।
उहुँ, उहुँ, हो हो हो। अहँ, अहँ, उहुँ,
भोट ब्याङ्क कसरी सुरक्षित गर्ने र तपाईँको मेरै घरको बाटो भएर मेरै खेतको घडेरी भएर बाटो कसरी लिएर जाने ताकि त्यसको पैसा बढोस्, यति चिन्ताले बाटोहरू बनेका छन् नि।
उहुँ, उहुँ, हो। उहुँ,
धादिङको त्यो बेल्टमा त मैले जहिले पनि देख्छु तलको त्रिशुलीको पानीले भन्दा पनि माथिको पहिरोले, किनभने होइन विकास निर्माण गर्नुपर्छ, बाटो बन्नुपर्छ, तर स्वार्थ जोडिएका बाटाहरू कमजोर छन् भन्ने कुरा पनि त बुझ्नु पर्यो नि।
पहिरोले चाहिँ बढी क्षति। उहुँ, उहुँ,
रिटेनिङ वालदेखि लाएर के के हो यो प्राविधिकहरूले बोल्न सक्छन् होइन। यो हेर्नुहोस्, त्यो सुरक्षाको त्यो रणनीति पनि अपनाउन पर्यो नि त।
उहुँ। त्यो पूर्व तयारी नभएकै हो, त्यसलाई कमजोरी रूपमा लिन सकिन्छ।
हो
अब जस्तो यो बाढी पछि यो अहिले तत्काल बाढी भइसक्यो, कति मरे त्यो अब विस्तृत विवरण बिस्तारै आउला र तत्काल राहतको लागि सरकारले केही गर्ला त्यो हामी आशा गर्न सक्छौँ।
हो,
र यो बाढी सकिसकेपछि पनि अब निकै ठुलो क्षति गरेको छ यसले।
हजुर हजुर।
यसले क्षति के के गरेको छ भने त्यो पुलदेखि बाटोदेखि सबै जुन उता तराई हुँदै काठमाडौँसम्म आउने बाटोमा रहेको पुल बाटोहरू सबै भत्काएको छ। यसले तराई र काठमाडौँ जोड्ने जुन सम्बन्ध या दूरी सबै विच्छेद गराएको छ। यसले अब फेरि नेपालमा अब काठमाडौँमा फेरि त्यो ग्यास इन्धनदेखि विभिन्न कुराको सङ्कट हुने देखिन्छ। अब यसलाई चाहिँ कसरी हामीले निर्मूल गर्न सकिन्छ?
तपाईँले पुल भनेको कहाँको कुन पुलहरू?
जस्तो धादिङकै जाने पुलमा धादिङको सदरमुकाम जाने पुल बगायो, अब सम्पर्क विच्छेद भयो।
ए जुन यहाँ हाम्रो त्यो धादिङको हाइवेबाट यति पुल छैन अहिले।
मलेखुको फुर्के खोलामा भएको पुल बगायो, त्यो सम्बन्ध विच्छेद 6वटा भन्दा बढी पुल बगाइसकेको छ, पक्की पुल नै त्रिशुलीबाट क्रस भएको बेनीघाटको पुल चाहिँ लगभग बगिएन, तर धेरै पुल बगिसकेको छ, सम्बन्ध विच्छेद भइसकेको छ। धादिङमा हाहाकार मचिसकेको छ। अब धादिङमा त कुनै पनि सम्पर्क बाटै छैन, त्यो बाहेक अरू कुनै बाटो छैन जाने।
हजुर हजुर,
अब त्यो हिसाबले त ग्यास इन्धनदेखि खाद्य वस्तुदेखि सबै कुरामा अब यहाँ हाहाकार मचिने भयो।
ठुलो समस्या पर्छ।
काला बजारीहरू यही बेला सक्रिय हुने बेला आइसक्यो।
हो हो हो,
फेरि यो बेला सरकारले के गर्नु तत्काल? अब
होइन यो तत्काल त अब सरकारले त खालि त्यो धादिङको क्षेत्र मात्रै हेर्नुभन्दा पनि सरकारले त समग्र हेर्नु पर्यो।
समग्र हेर्ने हो।
स्थानीय प्रशासन हो नि त, सङ्घीय सरकारको प्रतिनिधि त उहाँहरू हो नि त। उनीहरूले कालो बजारीहरू अब तत्काल सामानको स्टकहरू कुन कुन सामान कति छ त्यसको स्टकहरू राख्न थालिहाल्नु पर्यो। अहिले नै ग्यासको समस्या भएकै 1.5 महिना हुन लागिसक्यो, हो कि होइन?
समस्या थियो। अहिले त अब धादिङबाट भर्खरै मलाई सूचना आएको थियो, त्यहाँ फेरि अब सर्टेज भइसक्यो अरे।
थियो, झन् बढ्यो। हो
अहिले भर्खरै पुल भर्खरै बगाएको छ, अब भर्खरै सामान दिन छोड्यो अरे त्यहाँ व्यापारीहरूले।
हो त हो। त्यो अब यो यिनीहरूलाई दसैँको बेला यो चाहिँ नि यता प्रकृति के अरे प्रकोप बढिया छ, यिनीहरूलाई लुट्ने चाहिँ नि यो बहाना भयो।
प्रकोपलाई।
इमिडिएटली त्यहाँको लोकल एडमिनिस्ट्रेसन सक्रिय हुनुपर्छ, नभए नागरिक जाने कहाँ? एकातिर पुल हुँदा सुविधा हुँदाखेरि त समस्या झेलिरहेको नागरिकले अब खाद्यान्न नै चाहिँ नि आउने अवस्था केही समयको लागि।
हो हो हो, सम्पर्कै टुट्यो अब त।
अब सरकारले के गर्ला, वैकल्पिक व्यवस्था त गर्छ, त्यसमा शङ्कै छैन होइन। बेली ब्रिज बनाउने हो कि के के गर्ने हो, कुन ब्रिज चाहिँ नि बनाउने हो, बेली ब्रिज पनि अब ठेक्का सेक्काले त हुँदैन, त्यहाँ पनि कमिसन हो।
हुँदैन।
अब त उही नेपाली आर्मीलाई हाम्रो सुरक्षाकर्मीलाई सार्नु बाहेक त अरू विकल्पै छैन होइन। अब के गर्छ सरकारको हो त्यो होइन, यो गर्नु पर्यो जनताले राहत। अब मिसिङ को को हुनुहुन्छ, चाँडोभन्दा चाँडो उहाँहरू सम्पर्कमा आउनु पर्यो। हाम्रो त त्यही कामना छ, मानवीय क्षति मिनिमम होस्, ईश्वरसँग हाम्रो त्यही तपाईँको प्रार्थना छ।
प्रार्थना छ,
तर जो बाँच्या छन्, जो चाहिँ नि पहिरो पीडित छैनन्, तर अब त्यो पहिरोको कारणले गर्दा जो अब यो खाद्यान्न लगायत विभिन्न सामग्रीहरूको सङ्कटमा पर्छन्, यिनीहरूलाई चाहिँ नि अब कसरी राहत दिने उहाँहरूलाई, त्यसमा पनि सरकारले अब सबै क्षेत्रलाई अब प्राथमिकता निर्धारण गरेर गर्नु पर्यो।
यो सङ्कटमा पर्नेवाला छन्।
अब अहिले त तपाईँले भन्नुभयो त्यो धादिङ जोड्ने यो होइन, यो हाइवेको पुल फुलै बगायो, त्यो त एकदम मेन हो नि त्यो त, धादिङको लाइफ लाइन हो, छैन।
मलेखुको फुर्के खोलाको पुल बगायो, पुरै मजाले मेन हो, त्यो बाहेक अरू कुनै बाटो छैन धादिङ जाने।
अनि भनेपछि त्यसमा पनि
धादिङको सदरमुकाम जोड्ने सम्पर्क पुलै टुट्यो। अब
भनेपछि यो एकदम गम्भीर अहिले यस्तो चाहिँ नि यसलाई पनि म त कालो दिन नै, इतिहासकै कालो दिनको रूपमा लिन्छु।
कालो दिनकै रूपमा लिन सकिन्छ किनभने।
हेर्नुहोस् त्यस्तो भएको छ। अब चाँडोभन्दा चाँडो हेरौँ। अब नागरिकहरू।